सिजनमा स्टार स्पोर्ट्स आउँछ कि आउँदैन?
यस स्टार स्पोर्ट्स यस्तो हो, स्टार स्पोर्ट्समा नेपाल क्रिकेट जब टेलिभाइज भयो हैन लास्ट इयर, अब हामीसँग एकदम थोरै समयकाल थियो। त्यसैले त्यो थोरै समयकालमा कति कुराहरू हामीले चाहेर नचाहेर पनि हामीले पुरा गर्न सकेनौँ हैन। तर त्यति बेला हामीले नीतिगत रूपमा हैन कुनै पनि खालको त्यस्तो भनौँ न नराम्रो सोच कसैलाई भनौँ न नेपाली लोकल टेलिभिजनलाई एक्सेस नहुने नदिने गरेर त्यति बेला डिजिटली एक्सन स्पोर्ट्समा आएको थियो, त्यसपछि स्टार स्पोर्ट्समा आयो। र स्टार स्पोर्ट्समा आउने कुरा भने हामीले समन्वय गरेर उहाँलाई कन्भिन्स गरेका थियौँ कि एनपिएललाई स्टार स्पोर्ट्समा आएर यसको फाइदा के हो त भन्ने कुरा आज वर्ल्ड क्रिकेटले स्टार स्पोर्ट्समा आछ भनेर एउटा प्रेजेन्स भयो। हामीले जब आइसिसी एसिसीको मिटिङमा जाउँ हामीलाई सोध्नुहुन्छ तपाईँहरूले कसरी स्टार स्पोर्ट्समा एनपिएल देखाउनु भयो भनेर सोध्नुहुन्छ, किनकि अब त्यहाँ मान्छेले के लाग्न सक्छ कि मसँग पैसा छ, म पैसा तिर्छु, स्टार स्पोर्ट्समा लाइभ आउँछ भनेर। त्यति सजिलो पनि छैन स्टार स्पोर्ट्समा लाइभ आउनु। त्यसैले सेकेन्ड सिजन थर्ड सिजन अन्तर्गत आन्तरिक हिसाबमा डिजिटली लिनियर टिभीमा लोकल टेलिभिजनलाई हामी एक्टिभेट गर्ने प्रयास गरिरहेका छौँ। स्टार स्पोर्ट्स एउटा ग्लोबल प्लेटफर्ममा हामीले उहाँहरूलाई एउटा मिडिया त स्टार स्पोर्ट्सलाई हामीले इन्टिग्रेट गरेर चाहिँ त्यसलाई अझ ठुलो बनाउनु पर्ने छ। त्यसैले अहिलेको लागि हाम्रो क्रिकेटर्सहरूले क्रिकेट खेलेर किर्तिपुर रङ्गशालामा जब क्रिकेट हुन्छ त्यसको ग्लोबल इम्प्याक्टमा स्टार स्पोर्ट्स जस्तो प्लेटफर्मबाट यदि क्रिकेट हुन्छ भने होइन, I think त्योभन्दा भनौँ ठुलो प्लेटफर्म र ठुलो के भन्छ एउटा मेसेज अरू केही पनि हुनेवाला छैन। तर लोकल टेलिभिजन्सहरूलाई पनि हामी लास्ट इयर पनि प्रयोग गरेका थियौँ, यो वर्ष पनि हामी युज गर्नेछौँ।